जयपृथ्वीबहादुर सिंहले यो सर्बिया र अस्ट्रियाबीच सुरु भएको प्रथम विश्वयुद्धमा धेरै मान्छेको हताहती भएपछि उहाँले विश्वबन्धुत्व, शान्ति, सहयोग र एकताका लागि विश्व भ्रमण प्रारम्भ गर्नुभयो र लड्नु हुँदैन, युद्ध गर्नु हुँदैन, जस्तासुकै समस्याहरूलाई पनि सँगै बसेर वार्ताका माध्यमबाट हामीले समाधान गर्न सकिन्छ भनेर उहाँले विचार दिनुभयो। त्यो राष्ट्रमण्डलको अवधारणा ल्याउनु भयो। त्यही अवधारणामा अहिलेको संयुक्त राष्ट्र संघ खडा भएको कुरा तपाईँहरूलाई थाहा छ। बझाङमा छाला उद्योग, तमोट कारखाना, नेपाली कागज उद्योग, जडीबुटी उद्योग, काठ कटान मिल जस्ता धेरै औद्योगिक क्षेत्रमा पनि जयपृथ्वीबहादुर सिंहले अवधारणा ल्याएर विकासको एउटा नमुना प्रस्तुत गर्नुभयो र जापानको इतिहास लेखेर जापानले विज्ञान र प्रविधिका क्षेत्रमा कसरी विकास गरेको छ त्यही मोडेललाई अपनाएर नेपालको पनि विकास गर्न सकिन्छ भनेर उहाँले देव शमशेरलाई चाहिँ त्यतातिर मार्गदर्शन गरिरहेको बेला देव शमशेरको शासन ढालियो र उहाँकै ससुरा चन्द्र शमशेरले फेरि चाहिँ त्यो विकासको गतिलाई अवरोध गर्ने काम गर्नुभयो। त्यहीँनिर चन्द्र शमशेरसँग उहाँको विमति भयो। त्यही विमतिका कारणले कलकत्तामा एउटा कार्यक्रममा जाने न्युमा उहाँ त्यहीँबाट भाग्नुभयो, हराउनुभयो। हराएर दरबारले धेरै खोज्यो, खोज्दाखेरि नभेटिएको, तर पछि एकैचोटि चाहिँ के अरे बेङ्गलोरमा त्यो ह्युमेनिस्टिक क्लब खोलेर उहाँले विश्वव्यापी रूपमा अभियान अगाडि बढाइसकेको थाहा पाएपछि राणाहरूको पनि केही लागेन। उहाँको प्रचार प्रसारलाई रोक्ने प्रयत्न अङ्ग्रेज शासकहरूसँग मिलेर गर्न खोज्दा पनि सकेन। दुःख त पाउनुभयो जयपृथ्वीबहादुर सिंहले, तर के हो भने कहिल्यै पनि उहाँ थाक्नु भएन र मानवताका लागि, शान्तिका लागि, सहअस्तित्वका लागि अनि यो विश्वलाई एकताबद्ध मानवताका सूत्रमा एकताबद्ध गर्ने अभियानमा आफूलाई सधैँ लगाइरहनु भयो। यो नै जयपृथ्वीबहादुर सिंहको मूल के अरे चिन्तनको विशेषता हो भन्ने मलाई लाग्छ।